नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा, अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन छिमेकी राष्ट्रलाई सरकारको आह्वान। इस्लाम धर्मावलम्बीको बकरीदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। नेकपा एमालेको युवा संगठन युवा संघ नेपालका कार्यकर्ताद्वारा वरिष्ठ नेता माधव नेपाल विरुद्ध नाराबाजी र प्रदर्शन। सांकेतिक रूपमा नेता नेपालको दाह संस्कार, प्रहरीद्वारा प्रदर्शनमा हस्तक्षेप। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गरे लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए बधाई तथा शुभकामना। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले पनि बधाई दिँदै नेपालसँगको सम्बन्धलाई थप सुदृढ बनाउने उल्लेख। नेपाललाई छिट्टै कोरोना खोप उपलब्ध गराउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आश्वासन दिएको परराष्ट्र मन्त्रालयको दावी। दुई नेताबीच टेलिफोन वार्तामा महामारी विरुद्ध संयुक्त रूपमा लड्ने विषयमा कुराकानी भएको भारतीय विदेश मन्त्रालयद्वारा उल्लेख। प्रधानमन्त्री देउवाले पार्टीका बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राखेको आलोचना भएसँगै बालुवाटारमा पार्टी कार्यक्रम नगर्न नागरिक अगुवाहरूको सुझाव। पार्टीको बैठक बालुवाटारमा नराख्ने प्रधानमन्त्री देउवाको निर्णय। एमसीसी जस्ताको तस्तै पारित नहुने नेकपा माओवादीका अध्यक्ष प्रचण्डको दावी। आवश्यक संशोधन, परिमार्जन र व्याख्या गरेर मात्र अगाडि बढाइने उल्लेख। संसदीय सुनवाई बिनै विभिन्न संवैधानिक आयोगमा 52 पदाधिकारीको नियुक्ति विरुद्ध रिट लिएर कानून व्यवसायी सर्वोच्च पुगे। संसदीय सुनवाई बिना नै पदाधिकारीलाई नियुक्त गरी काम गर्न दिनु गैर संवैधानिक भएको दावी। प्रधानमन्त्रीमा कांग्रेस सभापति देउवालाई विश्वासको मत दिने 22 सांसदलाई नेकपा एमाले सोध्यो 24 घण्टा स्पष्टीकरण। बैठक पार्टीभित्रको विवाद मिलाउन 10 बुँदे प्रस्तावकै आधारमा बसेको प्रदीप गेवालीको भनाई। अर्को बैठक भोलि बस्ने। आफ्नै पार्टीको सरकार ढाल्ने र अर्को पार्टीका व्यक्तिलाई प्रधानमन्त्रीमा समर्थन गर्नु पार्टीका लागि लाजमर्दो विषय भएको भन्दै यत्तिकै छाड्न नमिल्ने एमाले अध्यक्ष ओलीको भनाई। बदमासी गर्दै हिँड्नेहरूलाई कारवाही नगरे एमाले नै सिद्धिने तर्क। उपाध्यक्ष भीम रावललाई राजीनामा फिर्ता लिन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। पार्टी एकता जोगाउन आग्रह गर्दा माधव नेपालले हप्काएर पठाएपछि रावलले सांसद पदबाट राजीनामा दिएको दावी। प्रधानमन्त्री देउवाले कोभिड खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। सबैलाई पुग्ने खोप, बाढी पहिरो पीडितलाई आवास सहित राहतको आवश्यक व्यवस्था आफू नेतृत्वको सरकारले मिलाएको दावी। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएर पार्टीका केही नेताहरूले अक्षम्य अपराध गरेको एमालेका महासचिव ईश्वर पोखरेलको टिप्पणी। पार्टीको जीवनमा चुनौती देखिएकोले समाधान गर्दै अघि बढ्नुपर्नेमा जोड। प्रधानमन्त्री देउवाले विश्वासको मत पाएसँगै राजनीतिले पुनः बाटो पहिल्याएको भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यको धारणा। अब कोरोना कालका जीवन र जीविकाका समस्या सम्बोधनमा पूर्ण ध्यान केन्द्रित गर्न सकिने स्थिति बनेको टिप्पणी। गृह जिल्ला तनहुका नेताहरूलाई महाधिवेशनमा सहयोग गर्न कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आग्रह। आफू सभापतिमै उम्मेदवारी दिने भन्दै अन्य लाभका पदमा चासो नरहेको पौडेलको प्रतिक्रिया। गाली गलौज, धाक धम्की र आक्रमणको प्रयास गरेको भन्दै बीपीका आर्थिक महाशाखा प्रमुख कमल रायमाझी विरुद्ध अभद्र व्यवहारको उजुरी दर्ता। बीपी प्रतिष्ठानको समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन कार्यदलले आन्दोलनरत पक्षसँग थाल्यो छलफल। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले राखे नयाँ सरकार सामु 5 बुँदे माग। बीपी प्रतिष्ठानका पदाधिकारीलाई हटाउनु पर्ने, चिकित्सा शिक्षा आयोगका पदाधिकारीलाई धम्क्याउने र नाजायज फाइदा लिन खोज्नेलाई कारवाही लगायतको माग। नेपालमा गएको 24 घण्टामा 11,500 बढीमा परीक्षण गर्दा थप 2445 जनामा कोरोना संक्रमण पुष्टि। आज 1258 जना कोरोना मुक्त भई डिस्चार्ज। आज थप 32 सहित हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9582 पुग्यो। हाल देशभर 25,837 सक्रिय संक्रमित। अमेरिकाबाट अनुदान प्राप्त कोरोना खोप लगाउने कार्यको जोरपाटीबाट प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शुभारम्भ। काठमाडौँमा 44वटा खोप केन्द्रबाट साउन 4 गतेदेखि 6 गतेसम्म खोप दिइने। खोप अनिवार्य गरिएका देशमा जाने नेपालीलाई पनि सरकारले जोन्सन एन्ड जोन्सन खोप दिने। जोन्सन एन्ड जोन्सन खोप अनिवार्य गरेका देशमा जान लागेका व्यक्तिहरूलाई पासपोर्ट र भिजाको आधारमा खोप दिइने। गर्भवती र स्तनपान गराइरहेका महिलाहरूलाई तत्काल कोरोना खोप लगाउन नेसोकको माग। कोरोना संक्रमणले अझै गम्भीर रूप देखाइरहेकोले गर्भमा रहेको शिशुलाई पनि असर गर्न सक्ने दावी। टिचिङ फर्मा प्राइभेट कम्पनीले भारतको हैदराबादमा रहेको एन्टी क्यान्सर औषधि उत्पादक कम्पनीसँग सम्झौता गरी नेपालमा पनि सुरु गर्यो क्यान्सर विरुद्धको औषधि उत्पादन। औषधिको मूल्य विदेशबाट आउने औषधिको तुलनामा सस्तो हुने कम्पनीको दावी। इमर्जेन्सीमा बिरामीलाई हेर्न ढिलो गरेको भन्दै चिकित्सकमाथि कुटपिट भएपछि झापाको भद्रपुर स्थित मेची अस्पतालका चिकित्सकहरू आन्दोलित। कुटपिट गर्नेमाथि कारवाहीको माग गर्दै सोमबार ओपीडी सेवा बन्द।
निषेधाज्ञा खुकुलो गरेसँगै क्षमताको 33% मात्र पाहुना राख्न दिइएपछि अधिकांश होटल सञ्चालन। खोप नलगाई काम गर्न नसकिने भन्दै करिब 2500 हाराहारीमा कार्यरत मजदुरहरूद्वारा कोरोना खोपको माग। भारतको नयाँ दिल्लीमा अब काठमाडौँबाट सातामा कुल 6 उडान हुने। अब नयाँ दिल्लीमा काठमाडौँबाट सोमबार, बुधबार र शनिबार नेपाल वायुसेवा निगमले उडान भर्ने। भारतबाट एयर इन्डियाले उडान तालिका तोक्ने। आज प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। बागमती प्रदेशमा पनि हल्कादेखि मध्यम खालको वर्षा हुने अनुमान। आज महाकाली, कर्णाली, नारायणी, कोशीका सहायक नदीहरूमा पानीको बहाव बढ्न सक्ने चेतावनी। अबको केही दिन देशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने अनुमान। मापदण्ड बिना नै खनिएका सडकका कारण ताप्लेजुङका विभिन्न गाउँहरू पहिरोको उच्च जोखिममा। 8 गाउँपालिका र 1 नगरपालिकामा जताततै खनिएका सडकका कारण पहिरोको जोखिम बढ्यो। खाडल खनेर लथालिङ्ग छाडिएको विराटनगर स्थित सिंगिया खोला किनारमा तटबन्धको निर्माण कार्य सुरु। खाडल खनेर यत्तिकै छाडिँदा खोलाको बाढीले घर भाँसिने चिन्तामा परेका सुकुम्बासी परिवार तटबन्ध निर्माण सुरु भएसँगै हर्षित। सार्वजनिक गाडीमा तोके भन्दा बढी भाडा लिने 77 गाडीलाई कारबाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाई। अनुगमन र कारबाही गरिएपछि बढी भाडा लिने क्रम घट्दै गएको उल्लेख। विद्युत प्राधिकरण गोर्खा वितरण केन्द्रले मनपरी ढंगले महसुल असुल गरेको स्थानीयको गुनासो। निषेधाज्ञा अवधिको 2 महिना मिटर रिडिङ गर्न नगएको प्राधिकरणले जरिवाना शुल्क भन्दै ग्राहकसँग महसुलको 20% सम्म जरिवाना असुल गरेको पाइयो। कक्षा 12 को परीक्षा साउनको चौथो हप्ता गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। बोर्डको बैठकले निर्णय गरे अनुसार परीक्षा केन्द्र, मिति र परीक्षा तालिका सार्वजनिक गरिने। यो पटक 100 पूर्णाङ्ककै परीक्षा हुने। एसईई को परीक्षा नतिजा प्रकाशन हुनुभन्दा पहिले नै कक्षा 11 को भर्ना नलिन सम्बन्धित सबैलाई काठमाडौँ महानगरको आग्रह। कक्षा 11-12 मा विद्यार्थीलाई दिइने सेवा र लिइने शुल्कबारे साउन 15 भित्र विवरण बुझाउन अनुरोध। गत असार 20 गते मृत अवस्थामा भेटिएकी चितवनकी सुजिता भण्डारीको शव परिवारले बुझ्यो। पोस्टमार्टम रिपोर्टमा शरीरमा चोटपटक नदेखिएकाले हत्याको आशंका नभएको प्रहरीको तर्क। भिसेरा रिपोर्ट आउन बाँकी। 2 साता अघि सप्तरीको खडक नगरपालिकामा कुटपिटबाट एकको मृत्यु भएको घटनामा संलग्न 5 जना पक्राउ। वैदेशिक रोजगारीको विषयमा विवादको क्रममा कुटपिट हुँदा स्थानीय मोहम्मद दाउदको मृत्यु। लागु औषध खैरो हिरोइनसहित एमालेबाट निर्वाचित पकाहा मैनपुर गाउँपालिका 1 का वडाध्यक्ष अम्बिका सहनी पक्राउ। थप 2 वडा सदस्य प्रहरी नियन्त्रणमा। फेसबुकबाट जापानको इमिग्रेसनमा काम गर्ने जापानी नागरिक बनेर जापान पठाइदिन्छु भनेर 39,68,000 ठगी गरी फरार भएको अभियोगमा 4 जना काठमाडौँबाट पक्राउ। थप अनुसन्धान हुँदै। आज साउन महिनाको पहिलो सोमबार। कोरोना जोखिमका कारण मन्दिरहरू नखुले पनि देशभरका शिवालयमा भक्तजनको भीडभाड। घरैमा शिवको आराधना गर्न र सार्वजनिक स्थलमा भीडभाड नगर्न विज्ञहरूको सुझाव। बागलुङको दक्षिण क्षेत्र 18 दिनपछि सडक सञ्जालसँग जोडियो। काली गण्डकी करिडोर आयोजना पाल्पाली बाढी पहिरोका कारण क्षति पुगेको करिडोर मर्मत गरेपछि सडक खुल्यो। करिडोर तत्कालका लागि अस्थायी रूपमा सञ्चालन। अख्तियारद्वारा 2071मा गठित कर फर्स्यौट आयोगका पदाधिकारीहरूमाथि फेरि दोस्रो पटक मुद्दा दायर। आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मासहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख बढी राजस्व चुहावटको आरोप। प्रक्रियागत अन्यलका कारण तेस्रो मुलुकबाट आयात गरिएको 100 कन्टेनर भन्दा बढी केराउ वीरगञ्ज सुक्खा बन्दरगाहमा अड्कियो। सिपमेन्ट बारेमा निश्चित नभएकाले जाँचपास गर्न नसकिएको भन्सार विभागको भनाई। समयमै मनसुन सुरु भएका कारण यस वर्ष असार मसान्तसम्म बर्खे धानको बर्दघाट सुस्ता पूर्वमा 95% रोपाई सकियो। यो वर्ष जिल्लामा 20,870 हेक्टर क्षेत्रफलमा बर्खे धान रोपाई हुँदै। ताप्लेजुङको अलैँची जोनमा उत्पादित अलैँचीको बिक्रीबाट एक वर्षमा किसानद्वारा 1 अर्ब 35 करोड रुपैयाँ आम्दानी। झण्डै 6 मेट्रिक टन अलैँची मात्र ताप्लेजुङमा खपत। सुनको भाव आज प्रति तोला 200 रुपैयाँले बढेर 92,800 कायम। चाँदी भने आज तोलाको 1290 रुपैयाँमा कारोबार। नेप्से आज 13.97 अङ्कले बढेर 2994.58 बिन्दुमा पुग्यो। आज 219 कम्पनीका 3 करोड 75 लाख किता सेयर 11 अर्ब 81 करोड रुपैयाँमा कारोबार। शिखर धवनको कप्तानीमा रहेको भारतले पहिलो एक दिवसीय क्रिकेटमा श्रीलङ्कालाई 7 विकेटले हरायो। जितसँगै भारतले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनायो। विश्वमा कोरोना संक्रमणको जोखिम फेरि बढ्न सुरु। खोप अभियान चलिरहेको बेलामा पनि डेल्टा भेरिएन्टका कारण संक्रमित बढ्नुले थप चुनौती भएको विश्लेषकहरूको भनाई। विभिन्न देशका सरकारहरूले शंकास्पद व्यक्तिमाथि जासुसी गर्न पेगासस नामक सफ्टवेयर प्रयोग गरिरहेको खुलासा। एप्स मार्फत भारतमा 40 भन्दा बढी पत्रकारहरूमाथि निगरानी। नेपालमा सफ्टवेयर प्रयोगमा भए नभएको बारे खुल्न बाँकी।
बंगलादेशमा मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद अल अदाको लागि लकडाउन हटाइएपछि कोरोना तीव्र गतिमा फैलिन सक्ने विशेषज्ञहरूको चेतावनी। बंगलादेशमा दैनिक करिब 200 को मृत्यु, नयाँ संक्रमितको संख्या 11,000को हाराहारीमा। र अफगानिस्तानमा भएको सुरक्षा कारबाहीमा परी कम्तीमा 950 भन्दा बढी तालिबान लडाकुहरू मारिए, 500 बढी घाइते। देशका 20 भन्दा बढी प्रान्त र सहरमा भिडन्त तथा हिंसात्मक घटना जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।